फेरि पनि एकदम welcome र स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि मसँग जोड्नु होला र मलाई सपोर्ट गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला र सब्स्क्राइब गर्नु होला है। म चाहिँ कसको भनेदेखि आज बालेन शाह र अहिले केपी ओलीको झापा 5मा चुनाव हुने भनेर एकदम जोरसोरको हल्ला छ हैन, हल्ला हैन, साँच्चीकै नै हो यो। र तपाईहरु चाहिँ म के भन्न चाहन्छु, तपाईहरुलाई चाहिँ परिवर्तन चाहेको छ कि छैन? परिवर्तन चाहेको छ। तपाईको छोराछोरीहरूले विदेश जानु नपाओस्, आफ्नै देशमा त केही गर्नु पाओस्, परिवर्तन गर्नु छ, आफ्नो रोजगारी पाओस्, आफ्नै एरियामा चाहिँ हस्पिटल होस्, स्कुल होस्, सरसफाइ होस् भनेदेखि चाहिँ बालेन शाहलाई भोट हाल्नु होला होइन। अब तपाईहरुलाई चाहिँ अब भ्रष्टाचार धेरै गराउनु लाउने, केपी ओलीले महँगाई बढाउने, यसरी नै 72 जना जेनजीहरूलाई मार्ने यस्तो टाइपको मान्छे हो केपी ओली। अब तपाईहरुको सही गलत आफै छान्नु होला। र कति चाहिँ के हुन्छ भनेदेखि यो एमालेको पद एमालेलाई सपोर्ट गरिरहेको छ, अझ पनि कति मान्छेले एमालेलाई सपोर्ट गरिरहेको छ। म तिनीहरूलाई के भन्नु चाहन्छु भनेदेखि तिमीहरूको छोरा नमार्या होला, तिमीहरूको भाइ नमार्या होला, तिमीहरूको भतिज नमार्या होला, तिमीहरू जस्तैको छोरा मार्या हो त तिमीहरूको पनि छोरा होला नि, त्यति सानो हो, त्यस्तै छोरा मर्दा त्यो आमालाई कस्तो भयो होला? केपी ओलीको सरकारले गरेको दोषलाई बालेन शाहलाई, केपी ओलीको सरकारले गरेको यो खतम काम। त्यस कारणले यो 35 वर्षसम्म केपी ओलीको सरकार, काङ्ग्रेस, एमाले, माओवादीले देश चलाए, देशलाई त के चाहिँ गर्यो उन्नति प्रगति? हाम्रो नेपालमा के हुन्छ ल भनौँ त? मोटरसाइकल बन्छ हाम्रो नेपालमा, गाडी हुन्छ हाम्रो नेपालमा, हाम्रो नेपालमा के बन्छ? बन्छ त भ्रष्टाचार बन्छ, ए हो, अरू केही बन्दैन। अरबौँ खरबौँ त्यो नेताहरूको घरबाट पैसा जल्यो, त्यो पैसा भनेको भूकम्पबाट आएको पैसा पनि यिनीहरूले राखेको छ। भूकम्प त पीडितलाई आएको थियो भन्थ्यो नि, 8 रेक्टरको भैँचालो आएको थियो त्यतिखेर। त्यो सरकारले के भन्यो भनेदेखिको 7 रेक्टरको भैँचालो आयो भने 8 हेक्टरको भैँचालो सबै फेरि दिनुपर्छ, ओढ्ने ओछ्यान खाने कुराहरू यस्तो यस्तो पैसामा खाने खत्तम सरकार हो। केपी ओली भनेको चाहिँ गुन्डाको नायक हो। कसरी तै के अरे मिलन, के अरे मिलन भनेर कसरी तै के अरे त्यो नाम आएन मलाई त्यसको, के चरीलाई कसरी मारे थाहा छ केपी ओलीले? पहिला कति सपोर्ट गरेको थियो हस्पिटल गर्दाखेरि मेरै मान्छे यताउति पछि चिन्दैन भन्यो। यस्तो यिनीहरूले गुन्डालाई फैलाउनु हो क्या, गुन्डालाई फैलाउने, लास्टमा आफ्नो बारेमा के ओकालो लाग्यो नि गुन्डालाई मारे, यस्तो खालको हो है केपी ओली र महेश बस्नेत भनेको यिनीहरू गुन्डा हो। यस्तो गुन्डा चाहिँ सरकारमा देखिको चलाइरहेको छन्। सरकार कस्तो हुन्छ, कहिले चाहिँ हाम्रो देश उन्नति प्रगति हुन्छ। त्यस कारणले गर्दा खबरदार भन्छु कि अब पनि केपी ओलीलाई, महेश बस्नेतलाई, गगन थापालाई, जसलाई चाहिँ यो काङ्ग्रेस एमाले माओवादीलाई भोट जिताउँछ नि, सबैको हामीले हेरिछ नि पालो नहरिया हो र चुनावमा भोट नहाले हो र नदिया हो र तपाईँहरूले। अब त एकचोटिको लागि चाहिँ प्लिज म दुई हात जोडेर तपाईँलाई अनुरोध गर्छु, एकचोटिको लागि चाहिँ तपाईँको मनमा माया छ भने, तपाईँ नेपाली हो भने, तपाईँ नेपाली हो भनेदेखि तपाईँको मनमा माया छ भने, तपाईँको आफ्नो छोराछोरीको अनुहार के अरे हेर्नुको लागि भयो भने भविष्यमा तपाईँको छोराछोरी चाहिँ राम्रोसितले नेपालमा बसोस्, उन्नति होस्, नेपालमा प्रगति होस्, रोजगारी मिलोस्, जब मिलोस्, राम्रो 2-4 लाखको त्यो स्यालेरी खानु पाओस् इन्जिनियर डक्टरहरूले नेपालमा भनेदेखि चाहिँ पढे लेखाले चाहिँ भए चाहिँ बालेन शाहलाई भोट हालेर जिताउनु होला भन्ने म त धेरै धेरै अनुरोध गर्छु। यो सरकार केपी ओलीको सरकार होइन, भ्रष्ट सरकार हो, एक नम्बरको खत्तम सरकार हो। यिनीहरूले भनेको आफ्नै मान्छे मात्रै हाल्ने, आफै मात्रै सरकार चलाउने, अनि त्यसपछि काङ्ग्रेसलाई दिने, फेरि एमाले, यिनीहरूले बाढी चुडी खाने हो क्या। त्यस कारणले गर्दा अब एकचोटि बालेन शाहलाई दिउँ घन्टीमा भोट हालेर 5 वर्ष हेरौँ बालेन शाहले काम गर्छ कि गर्दैन, 5 वर्ष हेरौँ न काम गर्छ कि गर्दैन। जस्तै एउटा मेयर भएर काठमाडौँमा कति राम्रो राम्रो काम गर्यो, एउटा मेयरले कसैलाई थाहा थियो मेयरको पावर कस्तो हुन्छ भनेर, मेयरले कति समय गर्नु सक्छ र मेयरको पावर कस्तो हुन्छ भने कसलाई पनि थाहा थिएन। माओवादीको मेयर बन्यो, काङ्ग्रेसको बन्यो, एमालेको बन्यो, तर सबै भ्रष्टाचार कसरी गर्ने, नेपाललाई खाल्टोमा कसरी हाल्ने, उन्नति प्रगति गर्नु नदिने हो, आफ्नै फ्यामिली मात्रै उन्नति प्रगति गर्ने, अरूको मतलब छैन यिनीहरूलाई। त्यस कारणले गर्दाखेरि जसरी तपाईँले चितवनबाट रविजीलाई चाहिँ भोट हालेर जिताउनु भयो, गृहमन्त्री बनाउनु भयो, हो त्यसरी बालेन शाहलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टीमा भोट हालेर प्रधानमन्त्री हुनु दिने होला भन्ने अनुरोध गर्छु। किनभने बालेन शाहसँग भिजन छ, बालेन शाह भन्ने पढाइ लेखा पनि हो, इन्जिनियर हो। यस्ता भ्रष्टाचार नेताहरू कति वर्ष जेल बसेको नेताहरू थाहा छ, कोही करन्त लाएर गरी बोल्ने शेरबहादुर भगवके, यिनीहरू सबै नेताहरू जेल बस्या, कोही ज्यान मारा प्रचण्ड त्यत्रो मान्छे मारेर आएको, यस्ता यस्ता चाहिँ कुर्सीमा बसेर केही गर्छ यिनीहरू, यिनीहरू आफ्नै लागि आएको हो।
जनताको लागि आएको होइन। बालेन शाह भनेको आफ्नो लागि आएको होइन, तपाईँ हामी जनताको लागि आएको। बालेन शाहलाई 5 वर्ष सरकार चलाउनु दिने होला, त्यसपछि थाहा हुन्छ कि 5 वर्षमा के के उन्नति भयो र अहिलेसम्म नभएको काम के हो, त्यो सबै त्यो बालेन शाहले भनिरहेको छ नि। अब 20-25 वर्षदेखिको काम नभएको काम त म तपाईँहरूसम्म हुन्छ भन्दिनँ, तर 1 वर्षमा हुने काम, 6 महिनामा हुने काम, 2 वर्षमा हुने काम मबाट तपाईँलाई म गरिदिन्छु भनेको छ क्या। बालेन शाह यस्तो मान्छे हो कि होइन, काठमाडौँ पुरै जिल्ला हरिभरि स्वर्ग बनाइन्छ बालेनले। ल ढाँटे होइन, तपाईँले भन्ला कि मलाई त बालेनको झोले यताउति, मलाई केही भन्यो भने केही फरक छैन। न म बालेनको झोले हो, न म रविको झोले हो, न काङ्ग्रेसको एमाले कसैकै न। जसले राम्रो काम गर्छ म त्यसको पक्ष लिन्छु। भोलि बालेनले पनि भोट जितेर, भिडियो रेकर्ड गर्नु होला सबैजनाले, भोट जितेर बालेन शाहले 5 वर्ष सरकार चलाएर बालेन शाहले पनि केही गरेन भने म बालेन शाहलाई गाली गर्छु। किनभने एउटा स्ट्याचरमा मैले बालेन शाहलाई गाली पनि गरेको थिएँ, के थाहा छ? बालेन शाहले त है भनौँ न एउटा के अरे पहिला के अरे इन्डियालाई गाली गरेर अमेरिकालाई के अरे त्यो भिडियो मेट्दा मैले गाली गरेको थिएँ कि नलेख्नु कि नमेट्नु होइन। अनि पछि यसो विचार गरी फेरि मैले होइन अब के भने ह्याक भयो भने ह्याक त भयो होइन, जे भए पनि यस्तो हो कि काङ्ग्रेस एमाले माओवादी ठुलो चोर। अब बालेन शाह भनेको अब काहीँ न काहीँ त मान्छेलाई अलिकति न अलिकति मान्छे लोभ त हुन्छ, लालच हुन्छ। बालेन शाहले चाहिँ केही गरेर अलिकति पैसा खाए पनि हामीलाई त्यो मतलब भएन, तर बालेन शाहले काम गरेको छ नि त, काम गरेको हेर्ने हो क्या हामीले, पैसा खाए नखाए हामीलाई मतलब भएन कि काम गर्नु पर्यो। यहाँ त 20 करोडको रहेछ भने 15 करोड सरकार गुवाम अनि अरू 4 करोडले के गर्ने भने 5 करोडले के गर्ने भने यस्तो हुन्छ क्या, 4-5 करोडले के गर्ने। त्यस कारणले गर्दाखेरि म के भन्नु चाहन्छु भने तपाईँहरू सबैजना दिदीबहिनी दाजुभाइ अङ्कल अन्टी भाइहरू जो जो त तपाईँ भोट हाल्नु खोजिरहेको छ, जो बाहिरबाट आउनु पनि खोजिरहेको छ, दुई हात जोडेर भन्छु कि घन्टीमा भोट हालेर झापा 5मा बढीभन्दा बढी चाहिँ भोटले चाहिँ बालेन शाहलाई जिताएर देखाइदिनु होला कि होइन। त्यो झापा भनेको कसैको बाउको गुलाम होइन, केपी ओलीको घर हो झापा, साला भतुवाको घर होइन। त्यो भनेको चाहिँ भतुवा केपी ओली भनेको चाहिँ बानी हो, टुक्का नुक्का हान्ने अरू केही पनि गर्ने। यस्तो बुढेसकालले यस्तो बुढोले देश चलाउला, जो दुईटा दुईटा किडनी फेरेको छ, अब चलाउने भनेको यङले हो। बालेन शाह भनेको धेरै वर्ष नि भएको छैन, 35-36 वर्ष समथिङ यस्तै भयो। त्यस कारणले गर्दा म के भन्नु चाहन्छु भने सबैजना नेपाली दिदीबहिनी दाजुभाइलाई घन्टीमा भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो पार्टीमा भोट हालेर चाहिँ बालेन शाहलाई जिताउनु होला र तपाईँको भविष्यको लागि, मेरै भविष्यको लागि, तपाईँको छोराछोरीको लागि, हाम्रो छोराछोरीको लागि भन्नु, सबै नेपाल आमाको छोराछोरीको लागि बालेनले यस्तो राम्रो राम्रो भिजन छ कि अब तपाईँलाई मैले कसरी त व्यक्त गर्ने होइन। जस बालेनले धेरै राम्रो काम गर्छ। काठमाडौँ कस्तो थियो सोच्नु न, काठमाडौँमा बालेन शाहले वर्षमा 20,000 जनालाई विद्यार्थीलाई रोजगारी भनेको त पढाइ फ्री, अस्ति नै रोजगारी पनि सिकाए एक महिनामा हो किन। ल हेर्नु, एउटा मेयरले यति गरेको छ, काठमाडौँ कसो गर्ने, म प्रधानमन्त्री भयो भने कहाँ कहाँ के के गर्ला। गाउँतिर हेर्नु त हस्पिटल नभए ठाउँ हस्पिटल खोलिदिन्छ, शिक्षा नभए ठाउँ शिक्षा पढाइ खोलिदिन्छ, के चाहे बाटो नभए ठाउँ बाटो, पानी नभए ठाउँ पानी, हर सुविधा। गाउँमा सहरमा किन आउनु पर्यो? काठमाडौँ भनेको घुम्नु मात्रै आउने, बालेन शाहले भनेन तराईमा काठमाडौँ भनेको घुम्न आउने, जा पशुपति जा घुम, स्यम्भू जा घुम, घुम्नु मात्रै आउने। काम भनेको चाहिँ जुन ठाउँमा छ त्योबाट हुनु पर्यो। काठमाडौँ किन आउनु पर्यो त्यो कामको लागि? म त्यस्तो सरकार बनाउँछु जुन ठाउँबाट त्यही ठाउँबाट काम हुन्छ। जस्तै भनौँ न झापाबाट झापै काम हुन्छ, तराईबाट तराईमै काम हुन्छ। काठमाडौँ आउनु जरुरत नपर्छ कि काठमाडौँ भनेको घुम्नु मात्रै आओस् क्या त्यहाँको मान्छेहरू। ब्याङ्क हुन्छ, हरेक शाखामा ब्याङ्क हुन्छ, हरेक जिल्लामा ब्याङ्क हुन्छ, तपाईँको हरेक जिल्लामा ब्याङ्क, हरेक जिल्लामा तपाईँको चाहिँ हस्पिटल, हरेक जिल्लामा शिक्षा भएपछि के चाहे पानी, बाटो, बिजुली भएपछि मान्छेले यति भन्दा के चाहे ल भन्नु त, चाहिने यति नै हो तपाईँ हामीलाई। त्यस कारणले गर्दाखेरि अबको आउने भोट खेर नफाल्नु होला। 5 वर्षमा आउँछ भोट, 5 वर्षमा आउँछ भोट, खेर नफालिदिनु होला। त्यो भोटलाई चाहिँ आफ्नो लिडर छान्नु होला। पहिला सुरु आफ्नो छोराछोरीको अनुहार हेर्नु होला। जो 50, 60, 65, 70 वर्षको पुगिरहनु भएको छ बुवाहरू, अन्टीहरू, अङ्कलहरू होइन, म के अनुरोध गर्छु तपाईँहरूलाई भनिदिने, तपाईँहरूको आफ्नो छोराको अनुहार हेर्नु होला। भोट हाल्नुभन्दा अगाडि सूर्यमा भोट हालियो कि रुखमा भोट हालियो कि हलो हँसियामा हथौडामा हालियो कि हलोमा हालियो कि त्यो अनि घन्टीमा भोट हालियो, पहिला आफ्नो छोराछोरीको अनुहार हेर्नु होला। आफ्नो छोराछोरी चाहिँ नेपालमा रोजगारी नभएर तपाईँहरूलाई छोडेर बाध्यता भएको छ कि बाहिर जानु। एक्लो छोरा हुन्छ कसैको, कसैको एक्लो छोरी हुन्छ, बाध्यता भएको छ बाहिर जानु। कति चाहिँ भनौँ न बाहिरबाट पैसा पठाउँछ भने छैन, बाहिर पनि धेरै गाह्रो काम हुन्छ र बाहिरबाट पैसा पठाएर आउँछ भन्ने पनि छैन। कतिले बाक्साबाट फर्केर आउँछ, बाक्सामा बुझ्नुभयो कि होइन, मृत्यु भएर आउँछ बाक्सामा फर्केर हो। त्यो अनुहार याद गर्नु होला सबैजना नेपाली अङ्कल अन्टीहरूलाई भन्दैछु म। अब अहिलेको पढाइ लेखिया मान्छेहरूले त बुझि नै हाल्छ, 30-35 वर्ष केटाहरूले त बुझिहाल्छ, मैले भन्नु पर्दैन, सबले चाहिँ बालेन शाहलाई नै भोट दिएर जिताउँछ। त्यो अङ्कल अन्टीको लागि यो भिडियो म भन्दैछु कि आफ्नो सन्तान हेर्नु होला पहिला, अनि त्यसपछि मात्रै तपाईँले कुनमा भोट हाल्ने आफै भोट हाल्नु होला। किन तपाईँलाई पनि थाहा छ, अब काङ्ग्रेसलाई तपाईँले चान्स दिनुभयो, माओवादीलाई दिनुभयो, एमालेलाई दिनुभयो, राप्रपालाई दिनुभयो, सबलाई चान्स दिनुभयो। अब एक ताल अब देश बनाउने मान्छे आइरहेको छ, बालेन शाह एउटा मेयर हो, काठमाडौँको मेयर चाहिँ उहाँले चाहिँ पद छोडेको छ। अब यो अरू मिडियाको कुरा नसुन, मिडियाले त जे पनि भनेर लगाइदिन्छ। बालेनले झगडा गरेर अस्ति त्यो के के आइरहेको छ नि, बालेनले झगडा गरेर एआईबाट भिडियो बनाएर के के भनिरहेको छ। कसैको कुरा नसुन्नु होला, भोट हाल्नु होला। भोट दिएर जिताएपछि अनि के गर्छ गर्दैन त्यसबाट थाहा हुन्छ क्या। तपाईँले भोटै नहाली अर्काको कुरा सुनेर, केपी ओली भतुवाको कुरा सुनेर, त्यस्तो झोलेको कुरा सुनेर तपाईँहरूले चाहिँ बालेन शाहलाई भोट नहाल्दैछ भने ठुलो धेरै गल्ती गरिरहनु भएको छ है। आफ्नो छोराहरूलाई सम्झिनु होला, आफ्नो छोरीहरूलाई सम्झिनु होला, आफ्नो नातिहरूलाई सम्झिनु होला र जेनजीहरूलाई सम्झिनु होला। कसरी गोली खाएर चाहिँ छातीमा गोली खाएर यो देशको लागि उन्नति प्रगतिको लागि कुर्बान भएको छ, तिनीहरूलाई सम्झेर मात्रै भोट हाल्नु होला भन्ने चाहन्छु। र यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मसँग जोड्नु भएको छैन भने मलाई सपोर्ट गर्नु, जोड्नु होला। मैले केही गलत बोलेको छ दुई हात जोडेर माफ माग्न चाहन्छु साथीहरू, केही गलत बोलेको छ भने माफ गरिदिनु होला र अन्तिमसम्म भिडियो हेर्नु होला र अनि कहाँबाट भिडियो हेरिरहनु भएको छ कमेन्ट म्यासेज गर्नु होला भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।